साथीहरू, सबैजनालाई आजको यस भिडियोमा हामी बुद्धभूमि हाइड्रो पावर नेपाल लिमिटेडको राइट सेयरको बारेमा छलफल गर्नेछौँ र हामीले यसको अपडेटहरू हजुरहरूसम्म लिइसकेका छौँ। यो कम्पनीले आफ्नो आइपिओ निष्कासन मिति 2082 फागुन 1 गते बुक क्लोज गरेको थियो होइन। त्यस पछाडि आइपिओ निष्कासन आज वैशाख 28 2083देखि फेरि खुल्ला गरेको छ, जसमा निष्कासन अनुपात हेर्छौँ भने 1:1 100% राइट सेयर निष्कासन गर्न लागिरहेको छ, जसमा चाहिँ कुल हक पर सेयर किता 40 लाख किता रहेको छ। अब यसको बिक्री प्रबन्धकको रूपमा हेर्छ भने एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र हालसम्मको यसको आवेदन हेर्छ भने 17,53,535 किता आवेदन दिइसकेको छ र 43.8% रकम सङ्कलन भएको छ, जसको रकमबाट हेर्छ भने 17.73 करोड, 53 करोड रकम सङ्कलन भएको छ। पुँजी समायोजनपछि कम्पनीको हालको चुक्ता पुँजी 40 करोड रहेको छ र थप हक पर सेयरपछि यो कम्पनीको चुक्ता पुँजी पनि 40 करोड थपेर 80 करोड हुनेछ, जसले गर्दा निष्कासन खुल्ला भएको मिति 2082 चैत 22 गते रहेको छ र साबिकको बन्द हुने मिति 2083 वैशाख 13 गते रहेको छ र संशोधित बन्द हुने मिति 2083 वैशाख 28 गतेदेखि आजदेखि चाहिँ यसको सुरु भएर अब पछिको आज नै बन्द हुने हो कि के हो होइन, यसको यहाँ डिटेल इन्फर्मेसन मसँग भएन, मसँग जति इन्फर्मेसन छ त्यति नै बनाइदिएँ है त। ल त साथीहरू, आजदेखि निष्कासन भएको छ र यसको बुक क्लोज हुनुभन्दा अगाडि सेयर भएकाहरूले राइट सेयर एप्लाई गर्न सक्नुहुनेछ।